आदरणीय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरू समक्ष चन्द्रग्रहण विशेष लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर अवश्य साथ दिनुहुनेछ र यहाँलाई भिडियो के कस्तो लाग्छ अवश्य प्रतिक्रिया पनि दिनुहुनेछ। चन्द्रग्रहण कहिले र कति बेला लाग्छ, त्यसैगरी चन्द्रग्रहणले कुन राशिलाई के फल दिन्छ, कसलाई शुभ कसलाई अशुभ, के हो चन्द्रग्रहण, चन्द्रग्रहणमा के गर्ने के नगर्ने, कसरी चन्द्रग्रहणको अशुभ फल शान्ति गर्ने, यो बारेमा सबै बुझ्नको लागि यो भिडियो पुरा हेर्न नछुटाउनुहोला। अब भने म सर्वप्रथम यहाँहरूलाई चन्द्रग्रहण कहिले त, कहिले लाग्दैछ त यो चन्द्रग्रहण, यो यहाँलाई जानकारी गराउँछु। विक्रम सम्वत 2082 सालको फागुन 19 गते मंगलबार, तदनुसार फाल्गुन शुक्ल पूर्णिमा तिथि इस्वी सन् 2026 मार्च 3 तारिकमा खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। यो यहाँहरूले अन्य विभिन्न माध्यमहरूबाट पनि सुनिसक्नु भएको छ। अब यो दिन चन्द्रग्रहण त लाग्छ, तर कति बेला लाग्छ त चन्द्रग्रहण, यस बारेमा पनि जानकारी लियौँ। नेपाली समय अनुसार ग्रहणले 19 गते दिउँसो 3 बजेर 34 मिनेट जाँदा स्पर्श गरी खग्रास अवस्थामा रहने, खग्रास भनेको चन्द्रमा पूर्ण रूपमा कालो हुने, छेकिने अवस्था हो। र दिउँसो 3 बजेर 34 मिनेटमा ग्रहणले प्रवेश गरे तापनि दिउँसो भएको हुनाले ग्रहण देखिँदैन र साँझ 6 बजेर 3 मिनेटमा चन्द्रोदय भएपछि मात्र त्यो ग्रहण देखिने हुँदा यो ग्रहण खण्डग्रास अवस्थामा नै देखिनेछ भने साँझ 7 बजेर 2 मिनेट जाँदा वायव्य दिशा अथवा उत्तर पश्चिम दिशाबाट यो ग्रहण हट्नेछ, मोक्ष हुनेछ। यो ग्रहण ग्रस्तोदित अथवा ग्रहण लागेर नै चन्द्रमा उदय हुने भएकोले नेपाली आकाशमा यो चन्द्रग्रहण 59 मिनेट मात्र देख्न सकिनेछ। यस ग्रहणले मतलब 2082 साल फागुन 19 गते लाग्ने चन्द्रग्रहणले पूर्व फाल्गुनी नक्षत्र र सिंह राशि भएका व्यक्तिहरूलाई केही कष्ट हुन सक्ने हुँदा यी राशिका व्यक्तिहरू संयमित भएर रहनको लागि अनुरोध छ र साथै उहाँहरूले ग्रहण हेर्नुभयो भने स्नान गर्ने, दान गर्ने, जपादि कर्महरू गर्नको लागि चाहिँ उचित हुनेछ, राम्रो हुनेछ। अथवा यहाँहरूले ग्रहण नै नहेर्न राम्रो हुनेछ। जो जसलाई ग्रहणले शुभ फल दिन्छ उहाँहरूले ग्रहण हेर्न सक्नुहुनेछ। जो जसलाई ग्रहणले अशुभ फल दिन्छ उहाँले कि त ग्रहण नहेर्ने, कि त हेर्नुभयो भने स्नान, दान, जप आदि गर्न राम्रो हुनेछ। कुन राशिलाई कस्तो फल दिन्छ त यो ग्रहणले मैले एकैछिनमा भन्ने नै छु। अहिले भने के हो त चन्द्रग्रहण, यसको बारेमा हामी थोरै बुझौँ। पृथ्वी र चन्द्रमाको आफ्नै घुम्ने गति छ। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दछन्। चन्द्रमाले सूर्यको प्रकाश पाएर पृथ्वीमा परावर्तन गर्छ। पृथ्वी र चन्द्रमाका कक्षहरू 5.15 डिग्रीको कोण बनाएर ढल्किएका हुन्छन्। अब पृथ्वी र चन्द्रमा घुम्दै जाँदा एउटा त्यस्तो बिन्दु आउँछ जहाँ सूर्य, चन्द्रमा र पृथ्वी एउटा सिधा लाइनमा पर्दछन्। त्यस बेला मात्र चन्द्रग्रहण लाग्दछ जस बेला सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गई चन्द्रमामा पृथ्वीको छाया पर्दछ। हरेक महिना सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गए पनि ग्रहण भने देखिँदैन, किनभने पृथ्वी र चन्द्रमाका कक्षहरू 5.15 डिग्रीको कोण बनाएर ढल्किएका हुन्छन्। जब पृथ्वी र चन्द्रमा घुम्दै जाँदा एउटा त्यस्तो बिन्दु आउँछ जहाँ सूर्य, चन्द्रमा र पृथ्वी एउटा सिधा लाइनमा पर्दछन् र त्यस बेला मात्र ग्रहण देखिने गर्छ। चन्द्रमालाई पुरा छायाले ढाकिएमा खग्रास ग्रहण, र केही भाग मात्र ढाकिएको अवस्थामा खण्डग्रास ग्रहण लाग्ने गर्दछ। र यसपालि लाग्ने ग्रहण जुन फागुन 19 गते लाग्ने ग्रहण हो, यो चाहिँ खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। चन्द्रमा र पृथ्वीको कक्ष काटिने बिन्दुलाई ज्योतिषीय भाषामा राहु केतु भनिन्छ। राहु र केतु आफ्नो स्वतन्त्र अस्तित्व नभएका छाया ग्रहहरू हुन्। पौराणिक कथन अनुसार यही राहु रूपी छायामा प्राणस्वरूप राक्षस विराजमान भएर सूर्य र चन्द्रमालाई कलङ्कित गर्ने वा डस्ने काम गर्दछ। त्यसैले ग्रहणकाललाई हरेक शुभ कार्यमा वर्जित गरिएको वा त्यागिएको छ। आधुनिक वैज्ञानिक कारण अनुसार पनि ग्रहणकालमा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक आउने हुनाले सूर्य, चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षण शक्ति असन्तुलित हुन जान्छ र जसले गर्दा हाम्रो मस्तिष्कलाई पनि केही प्रभाव पार्ने हुन्छ। कहिलेकाहीँ ग्रहणकालमा समुद्रमा पनि ठुला ठुला ज्वार भाटाहरू पनि आउने गर्दछन्। अब हामीले यो ग्रहणकालमा के नगर्ने त, यसको बारेमा हामीले जानकारी लियौँ। विशेष गरी 2082 सालको फागुन 19 गते नेपाली समयअनुसार बिहान 9:03 जाँदादेखि त्यो मोक्ष नहुन्जेलसम्म को लागि विशेष गरी भोजन गर्न, सुत्न, त्यसै गरी मैथुन गर्न, यौन क्रियाकलाप गर्न, चक्कु सियो जस्ता कुनै हात हतियारहरू चलाउनको लागि निषेध गरिएको छ। तर बालबालिका, वृद्ध र दीर्घरोगीहरूको लागि भने खाना र सुत्नको लागि निषेध छैन। ग्रहण लागेको बेलामा मुख्य गरी गर्भवती महिलाहरूले उठ्न र यताउति डुल्न चाहिँ हुँदैन, किनभने यो ग्रहणको दूषित प्रभावले गर्दा आफ्नो गर्भमा भएको सन्तानलाई नकारात्मक असर पर्न सक्छ भनेर डाक्टरहरूले पनि भन्ने गरेको पाइन्छ। शास्त्रहरूमा भनिएको छ, निद्रायां जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरिखे कृमियोनिश्च मैथुने ग्रामसूकर अभ्यञ्जने भवेत् कुष्ठिर्भोजने स्यादधो गति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। यो श्लोकले के भनिएको हो भने ग्रहण लागेको बेलामा यदि सुत्यौँ भने रोग लाग्न सक्छ। शौच आदि मतलब दिशा पिसाब आदि गर्नाले दुःख दरिद्रता प्राप्ति हुन्छ र कृमि योनि मतलब दिशाको किराको जन्म प्राप्त हुन्छ। त्यसै गरी मैथुन अथवा यौन सम्पर्क गरियो भने अर्को जन्ममा ग्राम सुकर मतलब गाउँको सुँगुरको योनि प्राप्त हुन्छ भने शरीरमा तेल आदि लगाउनाले वा श्रृङ्गार गर्नाले छाला सम्बन्धी रोगहरू लाग्न सक्छन्। भोजन गर्नाले अवोन्नति हुन्छ, हाम्रो उन्नति हुँदैन। र कसैलाई यदि त्यो समयमा हामीले बन्धनमा राख्यौँ भने सर्पको योनि प्राप्त हुन्छ र काटमार गरियो भने चाहिँ नरकको यातना भोग्नुपर्छ भनेर यो चाहिँ शास्त्रहरूमा भनिएको छ। अब ग्रहणकालमा यी कामहरू त गर्नु भएन, अब के गर्ने त ग्रहणकालमा, त्यसको बारेमा जानकारी लियौँ। ग्रहणकालमा हामीले चन्द्रमा, शिवजी आदि देवताको मन्त्रहरू जप गर्न सकिन्छ, जस्तै ओम नमः शिवायका मन्त्रहरू जप गर्न सकिन्छ। त्यसै गरी ओम सोम सोमाय नमः चन्द्रमाको तान्त्रिक मन्त्र, यसलाई पनि जप गर्न सकिन्छ र यस्तो समयमा दान पुण्यका लागि अति उत्तम मानिएको छ। स्मृति र पुराणहरूले पनि जप र दानका लागि ग्रहणको समय एकदमै उत्तम समय हो भनेर चर्चा गरेका छन्। जप, दान, यज्ञाहुति आदि गर्नका लागि यो ग्रहणलाई एकदमै ठुलो अवसरको रूपमा पनि लिने गरिन्छ। अब भने म यहाँहरूलाई कुन राशिलाई के फल मिल्छ, कसलाई शुभ र कसलाई अशुभ फल मिल्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। एकदमै ध्यानपूर्वक सुन्नुहोला। र उक्त फल 6 महिनाभित्र, यो ग्रहण लागेको दिनदेखि लिएर 6 महिनाभित्रमा प्राप्त हुन सक्नेछ। त्यस कारणले जसलाई शुभ फल प्राप्त हुन्छ उहाँहरूलाई 6 महिनाभित्र फल प्राप्त हुनेछ र जसलाई अशुभ फल प्राप्त हुन्छ उहाँहरूले पनि 6 महिनासम्म विशेष सतर्कता अपनाउन अनुरोध गर्दछु। र सर्वप्रथम मेष राशिलाई यो ग्रहणको फल कस्तो हुन्छ त? मेष राशिलाई केही चिन्ता पर्न सक्ने देखिन्छ।
त्यसैगरी वृष राशिलाई रोग व्याधि लाग्न सक्ने देखिन्छ, सतर्क हुनुहोला। त्यसैगरी मिथुन राशिको लागि भने यो ग्रहण फलदायी छ, श्री सम्पत्ति प्राप्ति हुने खालको, त्यसकारणले यहाँहरू खुसी हुन सक्नुहुन्छ। त्यसैगरी कर्कट राशि हुनेहरूको लागि कतैबाट केही नोक्सानी वा क्षति हुन सक्छ, संयमित हुनुहोला। सिंह राशिको लागि घात हुन सक्छ, संयमित वा सतर्क रहनुहोला। त्यसैगरी कन्या राशि हुनेहरूको लागि नसोचेको ठाउँमा धन खर्च हुने वा अपव्यय हुन सक्छ, सतर्क रहनुहोला। त्यसैगरी तुला राशिको लागि धनधान्यादि लाभ हुनेछ, धन सम्पत्तिहरू लाभ हुने योग रहेको छ भने वृश्चिक राशि हुनेहरूको लागि विभिन्न किसिमका सुख शान्तिहरू प्राप्त हुनेछन्। त्यसैगरी धनु राशि हुनेहरूको लागि मान सम्मानमा आँच आउन सक्ने हुनाले सतर्क रहनुहोला। त्यसैगरी मकर राशिहरूलाई सामान्य कष्ट हुन सक्छ, सतर्क रहन अनुरोध छ। कुम्भ राशि हुनेहरूले स्त्री वा पुरुषबाट पीडा हुन सक्छ, विपरीत लिङ्गीसँग सतर्क रहनको लागि अनुरोध छ भने मीन राशि हुनेहरूको लागि सुख शान्ति प्राप्ति हुने समय रहेको छ र यो ग्रहणकाल यहाँहरू मीन राशि हुनेहरूको लागि सुखदायी रहेको देखिन्छ। अब जो जसलाई ग्रहणले अशुभ फल दिन्छ उहाँहरूले कसरी शान्ति गर्ने त ग्रहणको? ग्रहणले अशुभता दिने राशिहरूले यथाशक्य भनेको आफूले सक्दो सुवर्ण दान गर्ने, सुन दानहरू गर्यो भने शान्ति मिल्दछ भनेर शास्त्रहरूमा भनिएको छ। विशेष गरी सुनको चन्द्रमा अथवा नागको प्रतिमा बनाएर पूजा गरेर दान गर्यो भने राम्रो हुन्छ र विशेष गरी नागको प्रतिमा अथवा सुनको प्रतिमा बनाएर चाहिँ हामीले तमोमय महाभीम सोम सूर्य विमर्दनौ हेमतारा प्रदानेन मम शान्ति परदो भव विधुन्तु नमस्तुभ्यं सिंहिका नन्दनाच्युत दाने नानेन नागस्य रक्षमां वेदजात भयात। यसरी यो मन्त्रले पूजा गरेर दान गरियो भने ग्रहणको अशुभ प्रभावबाट बच्न सकिन्छ भनेर विभिन्न शास्त्रहरूमा बताइएको छ। हस्त सज्जनवृन्द, यहाँले अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरेर जानुहुन अनुरोध गर्दछु। नमस्कार।